गर्लफ्रेन्ड छ त?
छ।
केटाकेटीलाई यस्तो प्रश्न सोधेर गल्ती गरे कि भन्ने भएको थियो, ठिकै गरेछु। गर्लफ्रेन्ड चाहिँ कहाँ बाबु?
नेपालगञ्जमा।
यो गर्लफ्रेन्डलाई पनि फिल्म खेलाउने विचार छ कि छैन? फ्रेन्डसँग चाहिँ फिल्म खेल्ने रहर छ बाबुलाई पछि?
खेलायो भने जुन पनि हुन्छ।
हाम्रो चलचित्रको क्षेत्रमा उहाँ इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्थ्यो अथवा भनौँ इभेन्ट अर्गनाइज गर्नुहुन्थ्यो। इभेन्ट अर्गनाइजरबाट अब फिल्म मेकर हुनुभएको छ। विदेश बस्नुहुन्थ्यो, अब स्वदेशमा मनोरञ्जनको खेती गर्नुहुने भएको छ। उहाँलाई सफलता मिलोस्, यसरी बारम्बार हामीलाई भेटाउने मौका उहाँले दिनुहोस्। एकचोटि जोरदार ताली सफलताको लागि थमनलाई। र अब यही ब्यानरले बनाउन लागेको फिल्मको नाम हो पण्डित बाजेको लौरी। नाम रमाइलो छ र नामैबाट पनि स्पष्ट हुन्छ यो फिल्म रमाइलो बन्छ। झन्झन राम्री झन्झन राम्री, काममा पनि त्यति नै अब राम्रोपन आइरहेछ। जसरी रूप रङ राम्रो छ त्यति नै काम राम्रो छ। अझ बढी सफलता मिलोस् मरिस्कालाई। सबै ठिक छ मरिस्का? मिस्टर भर्जिन सक्यो? र मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला, उहाँ हुनुहुन्न क्या हो? एकचोटि अगाडि आइदिनुहोस् त। आज चाहिँ उहाँको जब नाम आउँछ यति ठुलो हुटिङ ताली हुन्छ, उहाँ चाहिँ हुनुहुन्न। दिनेशजी उहाँ।
Thank you everybody. खासमा यो माइक समात्ने बित्तिकै डर लाग्छ मलाई चाहिँ होइन, बोल्नै पनि सक्दिनँ म खासै। अब स्टोरीको बारेमा सबै नरेश दाइले भनिसक्नु भएको छ अघि के कस्तो भनेर। पण्डित बाजेको लौरी भन्ने बित्तिकै अब पण्डित्याई सम्बन्धीको स्टोरी हो। त्यो अलिकति सोसल बेसमा त्यहाँ एउटा समाजभित्र हुने घटनाक्रमलाई चाहिँ अलिकति कमेडी ढङ्गबाट पस्किने प्रयास गरिरहेको छौँ। पण्डित बाजेको लौरी भन्ने बित्तिकै यो पण्डितहरूको लागि भन्ने त्यो टाइपको होइन कि पण्डित्याई भनेको एउटा काम हो, त्यो कामको चाहिँ स्टोरी हो खासमा यो। अब योभन्दा धेरै चाहिँ अब प्रोड्युसर साहबलाई बोल्न लगाउँछु म बोल्न पनि सक्दिनँ त्यति। Thank you so much.
धन्यवाद। यहाँ यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा आफन्त, मेरा सहपाठी साथीहरू, सँगसँगै मेरो यस निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरो प्रिय साथी गौरव पहाडी, भाइ अभय बराल, धन्यवाद। र नेपालगञ्जदेखि यही प्रोग्रामको लागि भनेर यहाँसम्म आउनुभएको मेरो ज्वाइँ साहब अघि नरेश दाइले पनि भनिसक्नु भएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ मेरो नानी बाबुहरू पनि आइरहेका छन्, भान्जीहरू भान्जाहरू। त्यो विषयमा अलि एकछिन पछाडि फेरि हामी चर्चा गर्छौँ। मलाई फिल्मको विषयमा त्यति धेरै आइडिया छैन, यो मेरो पहिलो हो। योभन्दा पहिले अलिअलि इभेन्ट गरे भएर मलाई बोल्न चाहिँ आउँदो रहेछ, डर चाहिँ लागेन माइक हातमा हुँदा पनि। अब फिल्म दीपक भाइले बनाउने हो, कस्तो बनाउनुहुन्छ यो विषयमा चाहिँ दीपक भाइलाई नै थाहा होला। मलाई त पैसा माग्नुहुन्छ, म पैसा दिने हो, बाँकी कुरा दीपक भाइको। अब म त्यति धेरै नभनिकन मेरो माइक चाहिँ अब महेश भाइलाई दिन्छु, जसले चाहिँ यसको स्टोरी लेख्नु भएको छ।
सबैजनालाई नमस्ते। म चाहिँ अलिक बिरामी भएर छु, खासै बोल्न सक्दिनँ, आधा छोटो बोल्छु। खास पण्डित बाजेको लौरी चाहिँ सोसियल ड्रामा हो। एउटा सानो गाउँभित्र बस्ने जस पण्डितहरूको विषयमा बनाएको फिल्म हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा इन्टरटेनिङ प्याकेजको रूपमा बनाएका छौँ र सँगसँगै यो भित्रको सोसियल इस्युजहरूलाई पनि हामीले उठाउने प्रयास गरेका छौँ। ओभरअल मुभी चाहिँ एउटा सोसियल इस्युज बोकेको एउटा इन्टरटेनिङ प्याकेज हो। म यति भन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद महेशलाई। म यता छेउमा बसौँ महेशको। एउटा नाम मैले लिनुपर्छ, सम्झनुपर्छ, सम्रान्त थापा, जो विशेष धन्यवादको पात्र हुनुहुन्छ यो फिल्मका लागि, ब्यानरका लागि। Thank you so much यो उपस्थितिका लागि। अब म यताबाट सुरु गरेँ भने के हुन्छ भोलाजी? केही अब पण्डित बाजेका कुराहरू आछन्, त्यताबाट नजाने भएँ म। अब समयका कुराहरू पनि छन्, यतैबाट सुरु गरौँ।
यहाँहरू सबैलाई नमस्कार। कथाको कुरा महेश भाइले भन्नुभयो, त्यसपछि डाइरेक्सन के भन्ने कुरा दिपकले भन्नुभयो, पैसा कति हाल्ने भन्ने कुरा हाम्रो प्रड्युसरले भन्नुहुन्छ। अब पढियो, स्क्रिप्ट पढियो, राम्रो लाग्यो, फरक खालको क्यारेक्टर गर्न पाइन्छ जस्तो लाग्यो, मिहिनेत गर्ने कोसिस गर्छु। धन्यवाद। बाँकी प्रवीण भाइले भन्नुहुन्छ। टाइटल नै काफी छ, टाइटल नै काफी छ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी, फिल्मकर्मी र हाम्रो कलाकार साथीहरू सबैलाई फेरि पनि स्वागत गरेँ। मैले पनि फिल्ममा पण्डित बाजेकै भूमिका गर्ने हो। मलाई यो फिल्मको मन परेको पक्ष भनेको चाहिँ महेशले मलाई लेखेर दिँदा अब दिपकहरूले थमनले काम गरौँ सँगै भनिराखेको बेलामा ठ्याक्क महेशको स्क्रिप्ट हातमा पऱ्यो। सबैभन्दा बलियो पक्ष चाहिँ के लाग्यो भने मलाई अहिलेको कन्टेम्पोरेरी सोसाइटीको सोचाइअनुसार जसरी बाहुनवादको चाहिँ चर्को मुद्दा हाबी भइराखेको बेलामा तिनै बाहुनहरूमाथि फिल्म बन्दैछ भनेपछि एक खालको सटायरमेन्ट मैले स्क्रिप्टमा देखेको छु। त्यसैलाई पोर्ट्रे गर्ने मेरो कोसिस हो। कस्तो हुन्छ पछि फिल्म हेरेपछि फेरि हामी झगडा गर्ने नै छौँ।
Thank you. नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। डिसेम्बर 13मा हामी मिस्टर भर्जिनको प्रेस मिटमा भेटेको थियौँ। आज ज्यान 14th, ठ्याक्कै एक महिनामा। So really happy to see you guys. आज पण्डित बाजेको लौरी अद्रित फिल्म्सबाट बन्न लागेको पहिलो film. So first of all, Adrit, happy birthday to you. Have a very happy and healthy life. God bless you. तिम्रो लागि नै एक्चुली यो डे तय गरेर हामी यहाँ उपस्थित भएको छौँ। Apart from that, I feel very blessed to be working with same team yet again, back to back. Last time Mr. Virgin and now Pandit Bajeko Lauri. So most of the actors are from that movie. अनि अहिले केही केही नयाँ एक्टर्सहरूसँग पनि काम गर्न पाइरहेको छु, त्यसको लागि धेरै नै ब्लेस्ड फिल गर्दैछु। र महेशजीलाई स्पेसल thanks, movie offer गर्नुभयो, एउटा क्यारेक्टर छ भनेर अफर गरिदिनु भयो र चुज गरिदिनु भयो। साथमा राजदादालाई पनि एन्ड दिपकजी धेरै धेरै धन्यवाद, विश्वास गरिदिनु भयो त्यसको लागि। र यहाँहरू सम्पूर्णलाई have a very blessed day ahead भन्छु र thank you.
धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ अन्तरालको धेरै समयपछि, चलचित्र अन्तरालको धेरै समयपछि काम गर्दैछु। यही हुनाले पनि यहाँहरूबाट शुभेच्छा, माया र आशीर्वादको अपेक्षा राखेँ। साँच्चीकै यो चौथो चलचित्र हो, पाँचौँ। भर्खर कागजपत्र सिद्ध्याइयो, मिस्टर भर्जिन सिद्ध्याइयो, त्यसपछि यो चलचित्र र लगातार विश्वास गरेर पाइरहेको छु। अहिलेसम्म जति पनि चलचित्रहरू गरेको छु, भन्न धेरै कलाकारहरूले, मेकरहरूले भन्छन् होला, फरक कथा छ, यो चाहिँ साँच्चीकै फरक छ, यो चाहिँ साँच्चीकै फरक कथा छ। चलचित्र हेर्दा तपाईँहरूलाई पक्कै मजा आउनेछ। धेरै बोल्यो भने पाप लाग्ला, अरूको पनि समय छ।
यो बर्थडे केक पनि काटिहालौँ, ब्यानरको पनि र बाबुको पनि यो बर्थडे हो। भोलिको हिरो पक्का छ बाबु अद्वैत, टाठो पनि। यो बडो बाबु ठुलो मेकर बन्ला जस्तो छ भोलि गएर। बाबु पछि गएर फिल्म प्रड्युसर बन्ने कि डिरेक्टर बन्ने कि एक्टर बन्ने?
हिरो।
हिरो बन्ने। अहिलेको हिरोहरू कसलाई चिनेको छ?
मैले
कसैलाई चिनेको छ?
अनमोल केसीलाई चिनेछु। अनमोल केसी।
अनमोल केसीलाई चिनेको छ अरे। हिरोइन चाहिँ को मनपर्छ बाबु?
थाहा भएन, नाम थाहा भएन।
नाम थाहा भएन। फिल्म थाहा छ?
ड्रिम्स।
ए ड्रिम्सको हिरोइन रे, साम्राज्ञी रहेछ। अनमोल र साम्राज्ञीको फ्यान। बाबुको गर्लफ्रेन्ड छ त?
छ।
केटाकेटीलाई यस्तो प्रश्न सोधेर गल्ती गरे कि भन्ने भएको थियो, ठिकै गरेछु। बाबुको गर्लफ्रेन्ड चाहिँ कहाँ बाबु?
नेपालगञ्जमा।
बाबा कता हुनुहुन्छ, मामा कता हुनुहुन्छ? अनि बाबु अब यो गर्लफ्रेन्डलाई पनि फिल्म खेलाउने विचार छ कि छैन?
छैन।
अनि गर्लफ्रेन्डलाई चाहिँ किन फिल्म नखेलाउने बाबु? बाबु त अब फिल्मको ब्यानर भइसक्यो, प्रड्युसर भइसक्यो। बाबु लजायो, बुझ्या छ उसले यो उमेरमै। कति वर्ष भयो बाबु?
7 कम्प्लिट भयो।
ए 7 कम्प्लिट भयो, लकी 7। अब कतिमा पढ्ने बाबु?
1मा।
1मा पढ्ने। भोलि गएर के बन्ने? एम के छ?
हिरो भन्छु नि,
एमै हिरो बन्छु नि रे। तर गर्लफ्रेन्डलाई हिरोइन नबनाउने। को हिरोइनसँग चाहिँ फिल्म खेल्ने रहर छ बाबुलाई पछि?
खेलायो भने जुन पनि हुन्छ।
खेलायो भने जो पनि हुन्छ, जुन पनि हुन्छ रे। यो थमनले सिकाएको हो कि बाबाले सिकाएको हो?
आँगन सानो हुँदैन नाचेर, कम्मर भाँचिदिउँला म, कम्मर भाँचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म। के हुन्छ साँचेर, आँगन सानो हुँदैन नाचेर, कम्मर भाँचिदिउँला म, कम्मर भाँचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म। Thank you. यो गीतको गीतकार आदरणीय गीतकार कृष्ण केसीजी हुनुहुन्छ, अघि नाम छुटेछ, उहाँलाई पनि म सम्झिन चाहन्छु। Thank you. Naresh दाइलाई म फेरि
Happy birthday to you. Happy birthday, dear Aakrit. Happy birthday to you.
Thank you.